So welcome back to my new video साथीहरू। आज चाहिँ फेरि पनि पानी परेर बिजोग भइरहेछ। अहिले चाहिँ हामी हिँडिरहेको छौँ। कहाँ हिँड्दैछौँ भन्दाखेरि चाहिँ उही पानी छ अब।
यो कुन ठाउँ होला भन्नु तपाईँ?
यो धरहरा पछाडि कहाँ हो अन्त?
सङ्कटा अब पुग्यो।
कहाँ अरे?
सङ्कटा।
सो अहिले चाहिँ हामी हिँड्दैछौँ। पानी परेर बिजोग के, जहिले काठमाडौँमा त यस्तै बिजोग हुन्छ, जहिले पानी पर्छ।
किन बसेको त काठमाडौँमा?
सो योभन्दा अगाडिको भिडियो हेरिसक्नुभयो होला स्तुतिको। स्तुतिले के गरेको थियो अरे?
खै।
सोलो डेट गएको थियो। सोलो डेटवाला भिडियो नै हेर्नु होला। अनि आज च्यालेन्ज भिडियो गरौँ के सोचेको थिएँ, तर नगरौँ आज। सो अहिले चाहिँ हामी कतै बस्छौँ होला, चिया खाने ठाउँमा बस्छौँ। आज चाहिँ एकदमै ऱ्यान्डम भ्लगै हुन्छ हाम्रो।
हे भगवान्, त्यो आन्टी त कसरी अड्काइदियो अनि अड्क्यो।
हिँड न, किन अड्केको हो तिमी? त्यो आन्टी पनि अड्क्यो, ऊ पनि अड्किन्छ। सुई सुई हिँड्ने हो नि आफ्नो बाटोमा।
अनि लाग्थ्यो नि त नि।
लागि के भयो त अनि? सो अहिले चाहिँ हामी हिँडिरहेको छौँ चिया खानलाई। सो आज चाहिँ हामी भेज हो, किनकि मैले बिहिबार मासुहरू त्यस्तो खाँदिनँ, म एकदमै सोझो छु।
ए
बिहिबार र सोमबार मासु खान्न म। सो अहिले चाहिँ हामी हिँडिरहेको छौँ। कहाँ हिँड्दैछौँ भने
भन्न नि लाज लाग्दैन होला है।
ओइ पानी पऱ्यो।
म एक प्लेट खाएर बसेको मान्छे, अनि पछाडि मेरो ब्याग चाहिँ भिज्दैन, मोबाइल अड्काउँछ।
यसो हौ, के हो त, ब्यागै त हो। सो अब चाहिँ खाजा खानुमा भेटौँ ल। खाजा खाएर, खाजा त खान्नौँ, चिया खान्छौँ।
ल यार,
पानी पऱ्यो देखाउँछु ल। पानी यस्तो परिरहेको छ त, हेर्नु त। आमा आमा,
खोला भइरहेको त। राइट राइट
बिजोग ठाउँ हो यार। उसो हटेर चाहिँ हेर्नु न।
हो। अब
के तिमीले कहाँ लगिरह?
किन आएको अनि मेरो घरमा?
हेर लगेको मलाई यताको बाटो
कस्तो राम्रो बाटो छ।
छैन, राम्रो छ त।
झर्को भएको
सो अब चाहिँ हामी हिँड्दैछौँ। पानी भिजिरहेछ, पानी पर्दैछ, यस्तो छ ठाउँ चाहिँ। अनि आज चाहिँ हामी चिया मात्रै खान्छौँ होला।
कहिले नआएको जस्तो ठाउँ चाहिँ यस्तो छ अरे क्या फेरि।
अनि आज उसले मलाई गिफ्ट किनिदिएको छ अरे। के किनिदिएको छ मलाई पनि थाहा छैन, उसले भनेको थियो भने थाहा छ मलाई के हो भन्नु चाहिँ एकछिनमा भन्छु। सो अहिले चाहिँ हामी ठ्याक्कै खाजा खाएपछि भेट्छौँ ल।
सो
कति राम्रो देखेको तिमी?
त्यहाँको भुट्टो त देख्दाखेरि राम्रो देखेको छ।
ल देखाइदिनु त के ल्याएको छु।
मैले चाहिँ होइन, मैले ल्याएको तपाईँलाई के मैले ल्याएँ नि त।
तिमीले त ल्याएको होइन, तिमीले होइन, उसको मम्मीले ल्याएको भाइ त, उसको उसले होइन,
यता देखिरहेको रहेछ यार, यसरी टुरुक्कै परेर। यता देखाउनु न, आँखामा लाग्यो।
उसले ल्याएको होइन।
निकाल्न नि गाह्रो छ।
वाउ, thank you न।
के साह्रो हो त।
पक्का त ल खोल न।
अब यो त तपाईँ खोल्छ नि, कहाँ म खोल्ने होला?
ल
अनि कलरको यस्तो भन्नु ल मलाई।
हुन त यो घरमा चाहिने कुरा हो।
ए हो र, म त कहीँ चाहिने कुरा भन्न थालेँ।
मैले चाहिँ ए यो त्यो होइन, बेडसिट तकियाको हो यो, होइन हो?
तकिया खोलो यो।
यत्रो ठुलो हुन्छ तकियाको
तकिया खोलो क्या त्यो।
यो हो त रहेछ। यो सेम सेम ल्याइदिनु भएछ त मामुले।
ठाउँको ठाउँ सिला ल्यायो तिनवटा, एउटा मात्र हुन्थ्यो अनि ठाउँको ठाउँ सिलाएको
सेम ल्याइदिनु भएछ तिनटै। वाउ, thank you.
सटक।
भनेपछि पनि सेम छ। ए सेम ल्याइदियो ल, अलग अलग हुन्छ भन्ने त।
के ला? अँ त्यस्तै भएको थियो अनि, तर सेम सेम सिलाइदिइहाल्यो ठाउँको ठाउँ अनि भइहाल्यो नि।
नाइस रहेछ त,
यही हो मेरो साइडबाट चाहिँ।
thank you. अब घरमा हेरेर ट्राई गर्छु ल।
अरू त म दिन सक्दिनँ होइन, अहिले त म दिन सक्दिनँ होइन।
के अरे, म त पिङ्क कलरको छ यताको त्यो होइन, कहाँ छ पिङ्क चाहिँ?
अनि पिङ्क छ त ऊ, पिङ्क।
ए त यति थोरै थोरै पिङ्क छ अरे। यसलाई मैले भनेको पिङ्क अलिकति पिङ्क होस् हुन्छ नि, क्या चुज गर्नु लाग्यो होला होइन मामुलाई, होइन?
ए होइन हौ,
त्यो त तिन तिनवटा सेम ल्याउनु राम्रो छ।
कस्तो लाग्यो त नि
म त तिनवटा अलग अलग होला भनेको त।
बिजोडी। तपाईँ बिजोडी जस्तो म सबै चिज बिजोडी बिजोडी ल्याउँछु र भने। तकिया खोल कसको तिनवटा हुन्छ यार?
मसँग तिनवटा टक्कै छ कि त्यही भएर
ए अँ तकिया, सरी, तकिया खोलले यसले हेरेको।
होइन कि अस्ति कति अस्ति रहेछ तिम्रो त है।
तपाईँको तकिया त सानो थियो हौ, लाइभमा हेर्दाखेरि चाहिँ सानो देखिरहने।
है एउटा सानो छ है, यसमा एउटा चाहिँ सानो हुन्छ, दुइटा चाहिँ ठिक्क हुन्छ, एउटा चाहिँ सानो हुन्छ जस्तो लाग्यो।
यस्तो फोल्ड गरेर लगाउने, फोल्ड गरेर लगाउने। अब तकिया छिराउने अनि यति माथि आउँछ भने यसरी भित्र छिराएर अनि अर्को साइडबाट यसरी राख्ने।
कसरी फुल, कसरी गर्ने फुल
यति दिमाग त छैन अब मलाई।
मतलब सिकाउँदा कसरी अरे?
उसले नाटक गरेको क्या।
म कस्तो थाहा छैन, मलाई कस्तो थाहा हुन्छ यस्तो कुरा चाहिँ।
तकिया छिराउने अनि यति तकिया छ भने अनि यसलाई यसरी राख्ने, अनि तपाईँ यसरी सुत्छ भने यसरी गरेर
छिटो तकिया अँ ए त्यो भनेको नाइस। अनि तकिया म त एउटा तकिया च्याप्छु नि त दुइटा
अनि च्याप्दै गर्नु मलाई यही त्यसो थाहा छैन मलाई।
पत्यो त। Thank you मामु भनिदियो।
खोइ त अर्को
यति नै हो, एउटा ल्याइनु क्या हो?
तिनवटा भनेको। ए एउटा त त्यही भित्र हुन्छ नि त, यो त दुइटा एक्स्ट्रा थियो नि त।
ए अँ सेम कलर ल्याउनु भयो त।
यसमा त पिङ्क रहेनछ है,
छैन, छ त।
यसमा पिङ्क रहेछ। ए जबरजस्ती पिङ्क चाहिँ लाओस् भनेर किनिदिएको हो क्या।
होइन होइन, अर्कोमा व्हाइटवाला धेरै थियो क्या।
हो हो र, कति क्युट देखेको तिमी आज। Thank you Shruti, thank you श्रुतिको मामु।
चट पैसा देऊ अब।
दिइसकेको छ
पैसा देऊ।
200 रुपियाँ।
कति जति लाग्यो तपाईँलाई ल भन्नु?
200
कति लाग्यो भन्नु न साँच्ची साँच्ची 200को कुरा।
200 त पर्छ नि त्यो के गरेर यसको त धेरै पर्दैन हौ।
हो हो हो, के आमामा,
कति पऱ्यो र मलाई कति पऱ्यो? म बाहिर म भिजेको हेर्नु न यार, त्यो पठाउमा आएको फुल भिजेको थियो, फुल भिजेको थियो।
ठाउँको ठाउँ सेलाएर अझ कपडाको क्वालिटी पनि हेर न, फुल भिज्यो फुल भिज्यो, के देख्दैन त्यो?
ए क्वालिटी त अब घर गएर हेर्छु गर्छु।
ए कपडा छामेर क्वालिटी थाहा हुन्न?
मोटो रहेछ, राम्रो रहेछ क्वालिटी त। लगाएपछि झन् मजा आउँछ नि सुत्दाखेरि, अब कस्तो निन्द्रा आउँछ त्यो।
त्यसले आजै लगाएर सुत्नु हो।
अँ त्यो त मैले सबै खोलिदिएको नि धुनलाई। तन्नाहरू छ, तन्ना त मसँग पुरानो तन्ना थियो कि त्यो च्यातिसकेको थियो। तन्ना धेरै त होइन, म हप्ता हप्तामा चेन्ज गर्छु बेडसिट।
अँ कपाल मिलाउनु न हप्ता हप्तामा, कपाल मिलाएर बोल्नु न हप्ता हप्तामा कुखुरा देखिरहेको थाहा छ हामीलाई, एक वर्षमा एकचोटि गर्छ।
बेडसिट हप्ता हप्तामा चेन्ज गर्छु। ओइ ओइ म त्यति साह्रो त के साह्रो। सो अब चाहिँ घर गएर बेडसिटहरू चेन्ज गर्छु, त्यो त देखाउँदिनँ म। जोस् thank you so much. अब हामी मुस्ताङ आलु आएपछि बोल्छौँ।
त्यो त देखाउँदिनँ म।
सो अब मेबी भयो भने हामी शनिबार कतै घुम्न जान्छौँ होला। Let's see, 50-50 chance छ, जानु पनि सक्छौँ नजान सक्छौँ। यो त पार्कहरू चाहिँ कमेन्ट लेख्नु होला, कमेन्ट लेख्नु होला।
कहाँ छ पार्क चाहिँ? पार्क जानु अब शनिबार?
होइन हौ, त्यो काठमाडौँ नजिकको कुनै त्यो पार्क भन्दाखेरि ठ्याक्कै त्यो पार्क होइन नि त हो, रत्न पार्क होइन त, तर रमाइलो पार्कहरू छ भने लेख्नु होला। कि नजिकै कतै ट्राभल गर्न सजिलो छ भने भन्नु होला, त्यो बसहरूमा यताउतिको लागि कहाँ सजिलो छ भने लेख्नु होला, कमेन्ट गर्नु होला। सो अब चाहिँ हामी मुस्ताङ आलु आएपछि भेट्छौँ है, खाजा आएपछि। ल ल, हाम्रो खानेकुरा आइसकेको छ। हामी यति मात्रै किन खाएको भन्दाखेरि उसले पनि खाजा खाइसकेको छ, मैले पनि खाजा खाइसकेको छु।
यस।
सो चाहिँ हामी यत्तिकै खाना आँटेको, किनकि अहिले राति भइसकेको छ। यो खाएर फेरि भात पनि खानुपर्छ होइन हामी।
अँ
सो अब चाहिँ हामी खाऊँ ल।
खामै जान्छ, जाउँ न खाऊँ।
ल ल, हल्का ब्लर आयो होला, सरी फर that.
कति नराम्रो यसो लाइट बालिदिउँ।
पर्दैन, खाइदिउँ न।
हातले खाएको मेरो पो हात सफा छ, तपाईँको त फोहोर हुन्छ। फोहोरी त हो। आ यसमा नि हेर्छ अचार मिठो।
मिठो।
मैले अचार टेस्ट हानेको, मोमो अचार रहेछ।
यहाँको मुस्ताङ आलु मनपर्छ कि मलाई।
तात्तै खा त यार, तात्तै खाउ जल्दी मरौँ, त्यस्तो भन्दैन।
भन्दैन कसैले नि,
मैले भन्छु नि त यार।
भन्छ। के हो है, मेबी एकचोटि म पानीपुरी च्यालेन्ज चाहिँ गर्छु होला। पानीपुरी पानीपुरी भन्दैछ उसको, उसले कति खान्छ मैले कति खान्छु च्यालेन्ज के।
मैले भनेको छैन गाइस, खान सक्दैन त्यही पनि कस्तो अल्छी लाग्दो पारामा खाएको हुन्छ।
कसलो
पानीपुरी त्यतिकै पनि खान सक्दैन, त्यतिकै पनि खान सक्दैन। च्यालेन्ज त।
होइन, बिस्तारै खाँदा भइहाल्यो नि। बाहिर तातो भयो। स्थितिको मामुले किन किनिदिएको भन्दाखेरि मैले भनेको थिएँ कि उसलाई यो यस्तो छ, यस्तो च्यातिएको रहेछ, चेन्ज गर्ने पनि बेला भयो यताउति भएको थिएँ। अनि उसले घरमा भनेको रहेछ, म नभन्नु भनेको थिएँ, उसलाई मात्रै भनेको थिएँ, उसले घरमा भनेको रहेछ। अनि उसको ममले किनिदिनु भएछ। Thank you so much. आजदेखि म निन्द्रा मजाले आउँछ होला। हिजो अस्ति फोहोर फोहोर थियो, आज सफामा सुत्छु म। तकिया पनि नयाँ हुन्छ, बेडसिट पनि नयाँ। के भयो?
नाटक। निन्द्रा त जहिले नि आउँछ नि, दिउँसो दिउँसो, राति त आउँदैन, उल्लु हो नि।
हो राति अब टाइममा त्यही तन्न चेन्ज गरेर होला कि म नसुतेको।
ए राति म उठ्ने बेला ऊ सुतिरहेको हुन्छ यार बाँदर।
त्यति साह्रो पनि होइन है मामु, होइन है मामु।
हो हो है हो।
हिजो माछा खायो मिठो छ।
बुझ्यो।
खत्तम।
Very much.
कस्तो कस्तो भिडियो हेर्नु मन छ चाहिँ भन्नु होला है। अस्तिको भिडियो मन पराउनु भएछ, वान बाइट च्यालेन्ज, खुसी लाग्यो मलाई।
हो र?
हो नि।
पोल्यो।
मिठो अब।
तपाईँ आलु खाउनु त ग्रेभी नखाउनु।
किन ग्रेभी खाने हो? पिरो भएको।
पोलेको ऊ।
कपाल हो।
हो, भर्खरै आएको होला मैले।
मेरो जस्तो छ। पिरो।
मजा आयो। के भयो?
पिरो भयो।
पिरो? तातो पिरो भयो होला।
मजा आयो साथीहरू। के भयो?
हाँसु थियो।
किन?
यत्तिकै।
नहाँसे यत्तिकै। बाध्य घुम्ने ठाउँहरू चाहिँ मलाई सजेस्ट गर्नु होला है, नजिकै काठमाडौँ नजिक राम्रो राम्रो।
पानी पर्छ क्या?
कहाँ?
नभए सिकारी जानुहुन्थ्यो। चिल इन्भाइरोमेन्ट थियो।
अँ, पानी त पर्छ।
अनि खुल्ला चौर भयो नि त।
त्यहाँ के भन्ने अनि?
पिकनिक टाइपको।
कति घन्टा लाग्छ यहाँदेखि?
घन्टाले?
कति घन्टा?
30 मिनट।
टाढो एउटा?
45 मिनट्स।
हेर न।
मेरो ग्रेभी।
छिराउन सक्दैन। त्यो। मजा आयो साथीहरू यार। के भयो है? के अरे?
मैले आधी गरेर राखेको यो उता बाँकी थियो यार। आधी खाएँ मैले, उसले आधी खाइदिएर हुन्छ नि एउटा तरिका, आफ्नो भाग आफै खानुपर्छ नि, अर्काको के भाग नि उनी नखाने हो।
अब घरमा खाने भात। घरमा आलु पकाएर खाने आफै। आलु पकाउनु आउँदैन? उसले पुरै यस्तो खाँदैछ ग्रेभी लास्टको। सो साथीहरू, आज यति नै आज सर्ट एन्ड स्विट भिडियो थियो। अब मेबी नेक्स्ट भिडियो चाहिँ हामी घुमेको भिडियो आउन सक्छ। I don't know हुन्छ हुँदैन भनेर। सो यति भन्दै बाई the way, हो त्यो पब्जी को को खेल्छ, बेस्ट अफ लक हो र भनिदिनु होला।
सजेस्ट गर्नु न। अँ।
मैले त्यो म्याच हेरिरहेको हुन्छु पब्जीको। सो यति भन्दै आजको भिडियो यही सकाउन चाहन्छु। बाई बाई साथीहरू, see you soon.
Bye bye guys.
Bye bye.